तिजमा आउँदाखेरि यहाँ कस्तो हुन्थ्यो है, पानी नै पानी। अहिले त यस्तो राम्रो बाटो बनाएको छ यहाँ। वाउ। मान्छे बस्ने ठाउँ अब।
होइन, बस्ने होइन, पोल्ने यता।
ए, मान्छे पोल्ने घाट त्यहाँ तल। ठुलो मकैहरू यतातिर यस्तो भएको छ। अब इँटा पोल्ने ठाउँ त्यही हो।
हामी अस्ति उता
इ भयो इँटा बनाउने ठाउँ।
इँटा भट्टा।
यो चाहिँ खोला। हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा।
ठाडा खोला।
आज चाहिँ हामी फ्यामिली टुर हिँडेको। फ्यामिलीमा सबैजना चाहिँ होइन कि हामी बाबा छोरा अनि म हिँडेको। अलिक ओइ बाबा, विज्ञानले कतै टच गर्ला है, विचार गर्नु हुँदैन नि फेरि एकदम।
गर्दैन क्या।
आज हामी तिनजना टुर हिँडेको छ। ओ माथिदेखि आएको हामी चाहिँ।
ऊ माथि।
बाटो चाहिँ पुरै यस्तो छ, तै पनि विज्ञान अगाडि बसिरहेछ।
बाबा राइडर पऱ्यो नि।
ओ बाबा राइडर पऱ्यो के गर्नु, कहिले काहीँ लडाउँछ। यतातिर चाहिँ बाटो बनाउन आउँदैन के अरे बाबा। म आएको साल माटो लिन यही बाटो त गएको नि राम, उयो त्यसै त्यसो गएको घर लिप्ने माटो चाहिँ लिनलाई कति टाढा।
टुर त हिँड्यो भने कहाँ हिँड्यो भन्नु पर्दैन।
ठ्याक्कै बिच बाटोमा पुगेपछि चाहिँ हामी रोकिनु पऱ्यो, किनभने चाहिँ त्यहाँ मेसिनले बाटो बनाउँदै रहेछ कि। अब पहिरो गएको थियो कि अब न घरकै मान्छेहरूले बाटो बनाउनु खोज्नु भएको के हो त्यो चाहिँ थाहा भएन। तर त्यहाँ हामी 10-15 मिनट चाहिँ रोकेर बस्नु पऱ्यो। अनि विज्ञान चाहिँ घरमा पनि के खाने के खाने के खाने भनी बस्छ। त्यहाँ पनि रोकिँदाखेरि उसले चाहिँ खाइसकेको थियो क्या जेरी सेरी। धेरै पनि बोकेको थिएनौँ हामीले, 100 रुपियाँको जम्मा 100 रुपियाँको दुईवटा जेरी, समोसा, प्याजी, पकौडा त्यस्तै बोकेको थियो। अनि विज्ञान दुईवटा जेरी चाहिँ विज्ञानले त्यहीँ खाने भन्दै थियो, तर एउटा मात्रै खायो। उसले एउटा जेरी चाहिँ सिनिक्कै सकायो। त्यसपछि चाहिँ अनि अब चाहिँ बाटो खुल्ने भयो भनिसकेपछि चाहिँ हामी चाहिँ हिँड्यौँ। अब भाँस्यो पुरै, कसरी खनेको छ, छिटो आउनु। हे म हिँड्ने जुन ठाउँमा चाहिँ यस्तै हुन्छ, तलतिर जाला नि बिस्तारै।
न हौ फेरि त्यो बुझिनँ।
हामी चाहिँ यहाँ माथि आइसक्यौँ साथीहरू। पछाडि बाटो यस्तो छ। अब यहाँ त बाटो राम्रो रहेछ त, के खालको बाटो हो यो?
यो फुसफुसेर होला।
ओ उहाँ तलदेखि आएको हामी चाहिँ। तर आजको मौसम त राम्रो छैन नि फेरि। यस्तै यस्तो बाटो भएको भए त बस आउँथ्यो होला है बुढो।
अँ।
माथि जोगी डाँडा तिल्नु ठाउँ त राम्रै छ हौ, हरियाली पुरै माथिसम्मै छ यो।
माइसम्म।
मेरो बुढोलाई हेर्थ्यो आज, मलाई रिस उठ्यो।
होइन हेरेको।
रिसायो क्या, रिसाउनु चाहिँ त्यो अलिकति
त कति बेर भयो त्यहाँ अडार राखेको थियो उसले होला नि। बिहान 7 बजीदेखिको।
हो र।
अँ। अनि
अनि त्यो प्रेम भाइ पनि थियो होइन, सल्लाह मारेन यो बाबाले, अब हान्छ, अब चाहिँ हान्ने हो कि।
उसले भने बिहान 7 बजीदेखि।
घरै घर पो रहेछ त नि, पसल पसौँ न त त्यसो भए।
झरलो।
छ। उहाँ लगेर खानुला भनेर किनेको, विज्ञानले नै खाइसक्यो। लौ सानो खाऊ खाऊ, आऊ हिँड आऊ, त्यो बोक न त्यो पनि आऊ त, आऊ त्यहाँ हिँड न दिन्छु। पसल बन्द छ। यहाँदेखि चाहिँ हामीले चटपटे खाजाको लागि लिएर जान आँटेको साथीहरू। बन्द छ, किन बन्द भयो त? जङ्गलमा खाएको छुट्टै टेस्ट हुन्थ्यो भनेर लान खोजेको। यत्रो वरिपरि घर छ, त्यत्रो बनाउँदा नि कोही निस्किनुहुन्न त है।
ठ्याक्कै पसल चाहिँ यहीँ रहेछ साथीहरू। बुढोले चाहिँ भन्नुभएको थियो सदा त यहाँ मान्छे भेटिन्थ्यो, तर आज चाहिँ मान्छे भेटिएन साथीहरू भन्दै
काम काममा हो।
आजभोलि के काम छ होला त?
हुनुहुन्थ्यो कि बुढोले।
पक्कै मकै गोड्ने।
ठ्याक्कै मान्छे पनि भेटिन, हामीले चाहिँ चटपटे भए पनि लगेर खाऊँ न, जङ्गलमा खाएको अलि मजै
मल हाल्ने।
हामी चाहिँ अहिले ठ्याक्कै कहाँ अरे बुढो?
छुट्टै हुन्छ, टेस्ट छुट्टै हुन्छ जस्तो भए पनि भन्नुभएको थियो, तर मान्छे भेटेन साथीहरू।
तिलकुङ डाँडा। ऊ चाहिँ बा आउनुभयो।
हामी त्यत्तिकै हिँड्यौँ, त्यत्तिकै गयो।
पसलमा छैन बाबा?
यहाँ मान्छे अरू अरू मान्छेलाई सोद्धाखेरि चाहिँ काममा जानुभएको छ, घाँस दाउरा यता त्यता भनिरहनु भएको थियो।
पसलमा मान्छे।
अनि मैले पनि बुढोलाई होस् जाऊँ न त भने। अनि ठ्याक्कै हामी चाहिँ त्यहाँ पुगिसकेको थियौँ साथीहरू। त्यहाँ पुगिसक्दा चाहिँ विज्ञानलाई रमाइलो लागेछ कि कहिलेकाहीँ हो रहेछ साथीहरू, बच्चाहरूलाई कहिलेकाहीँ बाहिरको वातावरण पनि देखाउनु पर्ने रहेछ, सधैँ घरमा राखेर मात्र पनि नहुने रहेछ। यस्तै हो ठाउँ चाहिँ ठ्याक्कै सल्लाहघारीभित्र हो। वरिपरि रमाइलो थियो, राम्रो थियो, बस्नुको लागि ठाउँ थियो। बस्नुको लागि चाहिँ त्यो पानी अथवा घामबाट जोगिनको लागि चाहिँ कस्तो राम्रो बनाइदिनु भएको थियो कि। अनि फोहोर फाल्ने डस्टबिनहरू पनि थियो, तर त्यहाँ फोहोरको सदुपयोग चाहिँ भएको थिएन। डस्टबिन एकातिर, फोहोरहरू अर्कोतिर थियो साथीहरू। त्यो चाहिँ पटक्कै मन परेन हामीलाई। हामीले चाहिँ त्यो सबै टिपेर चाहिँ डस्टबिनमा जम्मा गरिदियौँ बुढाबुढी मिलेर। अनि त्यसपछि चाहिँ हामी घरतिर आयौँ। त्यहाँ एक दुईवटा फोटोसोटो खिच्यो। अनि खाजा त्यस्तै हामीले केही पनि लगेको थिएन, त्यो 100 रुपियाँको जम्मा त्यति नै लगेको थियो। अनि वरिपरि रमाइलो थियो साथीहरू, राम्रो थियो, जङ्गलै जङ्गल, हरियाली, सुन्दर वातावरण, सिर्र हावा चलिरहेको थियो, त्यस्तै एकदम राम्रो थियो। बिरुवाहरू थियो कि कस्तै राम्रो। अनि विज्ञान चाहिँ खुब कुद्न मन लाग्यो, भिडियो गर्नु भिडियो गर्नु भन्दै थियो। अनि फेरि उसको बाबा चाहिँले चाहिँ पुरै स्लोबाट गरिदिनु भएछ कि भिडियो, कुदिरहेको थियो, रमाइलो लाग्यो भन्दै थियो। बिगु चाहिँ कुदिरहेको थियो। ठाउँ चाहिँ मलाई पनि एकदम रमाइलो लाग्यो। म चाहिँ फर्स्ट टाइम मात्रै गएको हो। पिकनिकहरूमा नयाँ वर्षमा चाहिँ रमाइलो हुन्छ, तर आजभोलि खासै कोही थिएन। तर यसमा जान मन लागिरहेको थियो कि मलाई चाहिँ, यस्तै कोही नहोस् होइन, आनन्द हुन्छ नि त। भिडियोहरू बनाउनु, फोटो खिच्नु, फोटोहरू खिच्नु, भिडियोहरू बनाउन चाहिँ यस्तैमा रमाइलो हुने हो साथीहरू, यस्तैमा राम्रो हो नि। फेरि धेरै भिडभाड भएको बेलामा चाहिँ विज्ञान पनि अलि मान्दैन। विज्ञानलाई चाहिँ एक्लै खुल्ला वातावरण चाहिन्छ, अनि मात्रै ऊ मस्तसँग रमाउने हो, हामीलाई रम्न दिने हो बाबा मम्मीलाई होइन। नभए धेरै मान्छे भएको ठाउँमा चाहिँ गयो भने चाहिँ विज्ञानले
जम्मा 100 रुपियाँको खाजा लिएर आएको हामीले चाहिँ। त्यसमा 100 रुपियाँको के के थियो भने दुईवटा जेरी थियो, दुईवटा आलु चप भइहाल्यो, अनि दुईवटा चाहिँ समोसा छ, अनि प्याजी दुईवटा थियो छ। विज्ञानले खाइसक्यो, एउटा प्याजी छ। अब दुईवटा जेरी विज्ञानले सिनिके आउँदा आउँदै बाटोमा। ची खानु न बाबा। ल हामीले चाहिँ एक दुईवटा फोटोसोटो खिचेर चाहिँ बस्यौँ। अब हामी चाहिँ एकछिनमा फर्किन्छौँ साथीहरू। पराक सराक एनिवे मोबाइल। साथीहरू अब चाहिँ हामी फर्केको, अब 12 बजिसकेको छ। अब चाहिँ घर जाने, किनभने घरमा फेरि दिउँसोको धन्दा पनि गर्नुपर्ने हुन्छ। दिनभरि रमाएर हुँदैन, रमाउने भनेको एकछिन मात्रै हो, फेरि रमाएर जिन्दगीभर पुग्ने पनि होइन। कहिले रमाउने, कहिले हाँस्ने, कहिले रुने, त्यस्तै हो जिन्दगी होइन। अब चाहिँ हामी फर्केको, अब चाहिँ हामी घर जाने। अब चाहिँ ठ्याक्कै उहाँ बजार गएपछि भेट्नुपर्छ साथीहरू, त्यहाँ गएर चटपटे खाने, अनि घर गएर फेरि गोठालो गर्नुपर्ने हुन्छ। गोठालो यस्तै हो।
तर ठ्याक्कै मैले सोचेको थिएँ कि कोही पनि नहोस् त्यहाँ, हामी मात्र हौँ। फेरि धेरै मान्छे भएको, भिडभाड भएको मेरो छोरोले मन पनि पराउँदैन, अनि फेरि मलाई पनि त्यस्तो मन पनि पर्दैन क्या खासै मान्छे हुन्छ धेरै गज्याङ गज्याङ। तर आज चाहिँ खुल्ला थियो एकदमै। अब चाहिँ गएको, अब म सायद आउँछु आउँदैन मलाई थाहा छैन, किनभने यहाँ आउने काम परिबस्दैन नि त, यहाँ आउने काम पनि परिबस्दैन। आज चाहिँ बुढोले ठ्याक्कै भन्नुभयो कि तिमी जाने भनेको होइन त्यहाँ हिँड भन्नुभयो, अनि जाने भन्दाखेरि चाहिँ अनि लु हिँड भन्नुभयो, त्यही भएर चाहिँ हामी आइहालेको। मेन कुरो भनेको त्यही हो, यहाँ सरसफाइ छैन, व्यक्तिगत मान्छेले गर्ने होइन यो। हामी सबैजना आउने, यहीँ घुम्न आउने बस्ने मान्छेहरूले चाहिँ त्यो फोहोरहरू चाहिँ त्यहाँ डस्टबिनमा लगाउनु पर्ने हुन्छ साथीहरू, त्यतिकै बाहिर नफाल्नु होला। अब चाहिँ हामी गएको, अब एकैचोटि वहीँ पुगेर भेटौँला। अब जाने होइन त?
जाने।
सानो, अब घर जाने हामी। ल अब चाहिँ हामी हिँडेको। म त खाँदिनँ त्यस्तो पिरो, तिमी आफै खाऊ।
बादमा केही मागेर खाने।
कसो जाने मैले चाहँदै।